जिकर हो कि जिगर हो, दामी छ त, त्यो पनि बिएमबीको।
I know you can't help but imagine me when I was 17.
होइन, यो गाडीको ह्यान्डल कस्तो हेर्दै बिग्रे जस्तो, तर त्यस्तो होइन है, यो ठ्याक्क लक भएपछि चट्ट मिलेर आउँछ।
The months have blurred and faded, relegated vast majorities.
होइन, कस्तो खालको ऐना यार, फ्रेम सेम केही पनि छैन त यहाँ, चिटिक्क पऱ्यो यार, क्या दामी।
Flashing memories, I'd live it all again just to pretend.
यो गाडीको एम्बियन्स लाइट त बब्बालै छ, राति गाडी कुदाउने हो भने त गाडी छोड्नै मन लाग्दैन, कुदाएको कुदाइ गर्न मन लाग्छ।
Nothing gold can stay, we'll be old someday and waste our lives away. Waiting, waiting for life to get better. Old or play, we are not okay. We'll waste our lives away. Waiting, waiting for life to get better.
Hello ए नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको गाडी कस्तो मजाको बिजुली गाडी जिकर एक्स लिएर आएको छु। यो गाडीको कुराहरू पर्दा नि यसमा 66 किलोवाट आवरको ब्याट्री यसमा जडित छ, जसले एक्चुली फुल चार्ज गरेपछि यो गाडीलाई 440 किलोमिटरसम्म हामी मजासँग कुदाउन सक्छौँ। र यति मात्र होइन, यो गाडीको पछाडिपट्टि 200 किलोवाटको मोटर राखेको छ, जसले निकाल्ने टर्क पनि बवालै छ भने यो गाडीलाई हामीले 190 किलोमिटर प्रति घन्टाको दरमा पनि स्वाट्टै कुदाउन सक्छौँ। भनेपछि यो गाडीलाई हामीले 0 टु 100 पुग्न जम्मा 5.6 सेकेन्ड लाग्छ भने यो गाडीको टर्क तपाईँले 343 न्युटन मिटरको टर्क यसमा पाउनुहुन्छ। भनेपछि यो हेर्दा सानो लागे पनि भयङ्कर पावरफुल कम्प्याक्ट एसयुभी तपाईँले जिकर एक्समा पाउनुहुन्छ। र यो त अहिले तपाईँलाई मैले देखाइरहेको रियल will drive मात्रै हो, यसमा तपाईँलाई अल will drive पनि तपाईँलाई यसमा आउँछ, जसले निकाल्ने टर्क पनि बबाई छ, जसमा तपाईँले 3.38 सेकेन्डमा तपाईँले 0 टु 100 पुग्न सक्नुहुन्छ, जसले निकाल्ने टर्क पनि 543 न्युटन मिटरको छ। अब जिकर एक्स भनेपछि तपाईँलाई के लाग्छ त? यो कम्पनी जिकर एक्स जिगरको टुक्रा जस्तै भइसकेको छ, किनभने यसमा एउटा कम्पनी होइन, तिन तिनवटा कम्पनीको एकदमै ठुलो पावर लगानी then छ यसमा। र कुरै गर्ने हो भने यो गाडीको च्यासिस तपाईँले भल्भोको पाउनुहुन्छ भने यो गाडी जिली भन्ने कम्पनीको सब्सिडियरी अर्को ब्रान्ड हो। र यसलाई बनाउनको लागि तिनवटा ब्रान्डले एकदमै धेरै मेहनत गरेको छ। यसमा तपाईँले भन्छ बिएमबी, यसको मतलब के हो भने बिएमडब्लु, मर्सिडिज र भल्भो तिन तिनवटा कम्पनीको पुरै then र पावर यो गाडी बनाउन लागेको छ। भनेपछि कहाँ त्यति मात्रै हो, यो गाडीको डिजाइन पनि पुरै युरोपमै भएको, त्यही भएर यो गाडीको डिजाइन हेर्दै एकदम फेन्टास्टिक, एकदम मोडर्न डिजाइनको अर्बन सिटीमा कुदाउने जस्तो तपाईँले पाउनुहुन्छ। र तपाईँलाई एकदम कम्प्याक्ट एसयुभी चाहिएको थियो, पावरफुल एसयुभी चाहिएको थियो र आफ्नो सानो पार्किङ भएको ठाउँमा पनि अटाउनु पर्ने थियो र साथसाथै तपाईँले सानो गल्लीमा घर छ भने छिराउनु पनि चाहिरहेको थियो भने तपाईँलाई यो गाडीले भयङ्कर साथ दिनेवाला छ। र पार्किङ र घरमा छिराउने मात्रै होइन, यदि तपाईँ फुल फ्लेसको लग्जरी चाहिएको थियो भने तपाईँले यो गाडीमा मजासँग पाउनुहुन्छ। अब यो गाडीको साइडबाटै सुरु गरिहाल्नु। साइडमा हेर्नुहुन्छ भने यो गाडीको लम्बाइ तपाईँले लगभग 14.5 फिटको पाउनुहुन्छ भने यो गाडीको हाइट लगभग 5 फिटको छ र यो गाडीको चौडाइ तपाईँले 6 फिटको पाउनुहुन्छ। अब यो गाडीको चक्काको कुराहरू, चक्का तपाईँले चारवटै चक्का एलोइल त्यो पनि 19 इन्चको पाउनुहुन्छ भने चारवटै चक्कामा तपाईँले डिस्क ब्रेक पनि पाउनुहुन्छ। र यो गाडीको क्लियरेन्स कुरा हेर्नुहुन्छ भने यसमा 191 एमएमको ग्राउन्ड क्लियरेन्स तपाईँले पाउनुहुन्छ। कस्तो अड लाग्दो छैन, 190 हुनुपर्ने कि 95 हुनुपर्ने, तर यसमा 191को छ। र साथसाथै तपाईँले चारवटै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन पाउनुहुन्छ, जसले गर्दाखेरि यो गाडी कुदाउन पनि गजबै लचक लचक पारेर जहाँ पनि सजिलोसँग कम्फर्टसँग तपाईँले कुदाउन सक्नुहुन्छ। र तपाईँले हेर्दै जाँदा चक्काको माथि तपाईँले यो गाडीमा हेर्नुहुन्छ भने साइड स्कर्ट ब्ल्याक टोनको तपाईँले पाउनुहुन्छ भने गाडी फुल बडी तपाईँले ग्रे कलरको छ। र यो ग्रे कलर मलाई एकदमै सेक्सी कलर पनि लाग्छ। तपाईँले याद गर्नुभएको छैन, मैले योभन्दा पहिला धेरैभन्दा धेरै पहिला बिएमडब्लुको M3 भन्ने गाडीको मैले भिडियो बनाएको थिएँ, जुन पनि यस्तै कलरको थियो र यो कलर अहिले निकै चलाउनु पनि आएको छ र मान्छेले धेरै मन पनि पराइरहेका छन्, तर हेर्दै पनि अलिक गजब छ। र यसमा तपाईँ ग्रे र ब्ल्याकको टोन पनि गजबै खुलेको छ यसमा। र जुन साइड स्कर्ट भयो त्यस्तै हेर्नुहुन्छ भने माथिपट्टिको साइडको बोर्डरहरू भयो, यो पनि छुट्टै तपाईँले प्यानो ब्ल्याक कलरमा तपाईँले पाउनुहुन्छ। र सिसा पनि हेर्नुहुन्छ भने हल्का टिन्टेड तपाईँले पाउनुहुन्छ भने यहाँनिर पुरै कभर गरिएको छ ब्ल्याकले, त्यो पनि प्यानो फिनिसमा। र यहाँदेखि यहाँसम्मको साइज तपाईँले पुरै मुनरुफ पाउनुहुन्छ, त्यो पनि सोलिड ग्लासको, टिन्टेड ग्लासको। र त्यस्तै हेर्दै जानुहुन्छ भने डिजाइनमा यो हेर्नु न कस्तो मजाको एजिङ यहाँ दिएको छ, स्वाट्ट पारिएको छ यहाँनिर। हल्का दमेसो छ भने तपाईँले साइड स्कर्टमा पनि हेर्नुहुन्छ भने मजाको कालो ब्ल्याक फिनिस तपाईँले पाइराख्नु भएको छ। र तपाईँले यो गाडीमा की चाहिँ हेर्नुहुन्छ भने मजाको स्क्वायर टाइपको रिमोट पाउनुहुन्छ, जसमा तपाईँलाई लक, अनलक, बुट स्पेस खोल्नेदेखि लिएर सबै कुरा चाहिँ यसमा तपाईँले पाउनुहुन्छ भने यसलाई यहाँ हेर्दा ठ्याक्कै यो मिलेको छ। तपाईँको जुन फर्स्ट ह्यान्डल तपाईँले यसमा पाइराख्नु भएको छ भने यो चाहिँ अरू गाडी जस्तो यस्तो चुच्चो उठ्ने नै, यो चाहिँ भित्र दबाएर जान्छ, जसलाई मैले खोलिदिन्छु।
यसो हेऱ्यो भने भित्र गइहाल्छ यो, र मिरर पनि आफै फोल्ड भइहाल्छ। र त्यस्तै हेर्नुहुन्छ भने मिरर पनि तपाईँले चिटिक्क पाउनुहुन्छ। यो चिटिक्क हुने कारण पनि छ, यो चाहिँ पुरै फ्रेमलेस तपाईँले मिरर पाउनु भएको छ नि, यो पनि हिटेड तपाईँले पाउनुहुन्छ। मोइस्चर लागेको बेलामा टक्क हिटेडबाट चट्ट क्लियर भइहाल्छ। त ब्लाइन्ड सपोर्ट त यसले गर्छ भने यसको मुनि तपाईँले के राखिएको छ, क्यामेरा पनि राखिएको छ। साथै तपाईँले साइड लाइट पनि यहीँ इन्टिग्रेटेड भएको पाउनुहुन्छ। र कहाँ त्यति मात्रै हो, तपाईँ यदि गाडी ब्याक गर्दै हुनुहुन्छ भने मिरर पनि आफै फोल्ड भएर तपाईँले आफ्नो पोजिसनमा गइहाल्छ, जसले गर्दा तपाईँले ब्याक गर्दाखेरि पनि मिररमा मजासँग देख्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने पछाडिको विन्डोको चाहिँ डिजाइनलाई स्वाट्टै यहाँबाट स्वाट्टै कटाएर लगेको छ भने यसलाई मैले खोल्दैछु। यो खोलेपछि यो पनि हेर्नुहुन्छ भने पुरै फ्रेमलेसकै छ। तपाईँले हेर्नुहुन्छ भने यो खोल्दा चाहिँ यहाँसम्म खुल्दो रहेछ, यति चाहिँ नखुल्ने रहेछ यो पुरा। यो देखिराख्नु भएको छ भने यो अगाडिको ढोका पनि तपाईँले मजाले सबै विन्डो तपाईँले फ्रेमलेस नै यसमा पाउनुहुन्छ। यो त पुरै स्वाट्टै गइहाल्यो। भनेपछि यसमा तपाईँ सबै चारवटै ढोकामा फ्रेमलेस विन्डो पाउनुहुन्छ। र आउँ सँगसँगै तपाईँले हेर्नुहुन्छ नि यहाँ एउटा कटआउट पनि देखिरहनु भएको छ। यो कटआउट के होला त? कटआउट कुरा हुन्छ नि, यहाँ टक्क पुस गरेँ मैले, यहाँ त चार्ज गर्ने पोइन्ट रहेछ। यहाँ तपाईँले एसी र डिसीको चार्जिङ पोइन्ट तपाईँले यहीँ देख्न सक्नुहुन्छ भने एउटा जिकरको लोगोको बत्ती पनि तपाईँले यहाँ बल्छ, जसले चार्ज गरेको बेलामा चिपिक चिपिक तपाईँले याद पनि हुनसक्छ। र यो गाडीमा अर्को गजब कुरा के छ भने एसी पनि एकदम फास्ट सपोर्ट गर्ने एसी तपाईँले पाउनुहुन्छ, जसमा तपाईँले 22 किलो वाट बराबरको एसी चार्जबाट चार्ज गर्न सक्नुहुन्छ भने डिसी त तपाईँले 150 किलो वाटसम्म सपोर्ट गर्छ। भनेपछि यो डिसीबाट तपाईँले यो गाडीले यदि फास्ट चार्जिङ गर्ने हो भने तपाईँले 10 to 80 पुऱ्याउन करिब करिब आधी घन्टा लाग्छ। हुन त त्यो लेभलको फास्ट चार्ज हामी कहाँ आइपुगेको छैन, आए पनि त मजा आउँछ बिजुली गाडी लिएर हिँड्नलाई। र तपाईँले 7 किलो वाटमा तपाईँको घरमा छ र चार्ज गर्नुभन्दा झन्डै 6-7 घन्टा लाग्छ, तर 22 किलो वाटको छ भने तपाईँले यो गाडी झन्डै 2.5 घन्टामा घरमै चार्ज गर्न सक्नुहुन्छ। अब यो चार्जिङलाई त मैले बन्द गरिदिएँ। भनेपछि यस्तो मजाको चार्ज गर्ने फास्ट चार्जिङ सपोर्ट भएपछि तपाईँले एसी पनि घरमा बिजुलीको लाइन पनि थ्री फेस ल्याएर राख्नु पर्ला। किन थाहा छ तपाईँलाई? कुन दिन गएर बिजुली गाडी किनिन्छ र पावर चाहिने हुन्छ, त्यो बेलामा यो थ्री फेस लाइन को गइराख्ने, ठ्याक्क ल्याएर जोडिहाल्नु पऱ्यो नि। र त्यस्तै हेर्नुहुन्छ नि यहाँ दुइटाको बिचमा एउटा सानो कालो मजाको किसिमको डिजाइन तपाईँले प्यानो ब्ल्याकको राखेको छ भने अब आउँ यो गाडी पछाडिबाट हेर्दा कस्तो छ हेरिहालौँ। र अघि साइडबाट हेर्दाखेरि हामीले कालो डिजाइन देखेको थियौँ, यसमा त तपाईँले रातो रातो राखेको छ, यसमा त तपाईँले ब्रेक लाइट पाउनुहुन्छ यहाँ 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 सबतिर, त्यहाँ पनि तपाईँले हेर्नुहुन्छ ब्रेक लाइट बलेको देख्नुहुन्छ। त्यस्तै साइड लाइट हेर्नु त अब यसमा यहाँ पिलिक पिलिक गरेर साइड लाइट बलिरहेको छ भने र ब्याक लाइट पनि तपाईँले यहाँनिर बिचमा पाउनुहुन्छ। र बिचपट्टि हेर्नुहुन्छ तपाईँले जिकर भनेर ब्रान्डिङ गरेको छ भने यहाँ मजाको पानीको वाइपर त तपाईँले पाइहाल्नुहुन्छ भने र यहाँनिर चाहिँ तपाईँले डिफ्रोस्टवाला ग्लास तपाईँले टिन्टेड तपाईँले यहाँ पाइराख्नु भएको छ। र माथिपट्टि पनि तपाईँको ब्याक लाइट त यहाँनिर भइहाल्यो, यहाँनिर तपाईँले क्यामेरा देख्न सक्नुहुन्छ। र त्यस्तै यहाँनिर चाहिँ वरिपरि अब्जेक्ट सेन्सर पनि यसमा राखिएको छ। र यो गाडीको रेडार सिस्टम पनि एकदमै राम्रो छ है। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने यो गाडीको मोडल चाहिँ एक्स हो, त्यही भएर यहाँनिर चाहिँ एक्सको ब्रान्डिङ यहाँ गरिएको छ। र माथिको कलर ब्ल्याक, बिचमा तपाईँले ग्रे कलर र एकदमै बम्पर तपाईँले ब्ल्याकमा पाउनुहुन्छ, तलपट्टि फेरि सेम गाडीकै कलरलाई युज गरिएको छ। अब आउँ यो गाडीको बुट स्पेस कति छ। यो गाडीको बुट स्पेस खोल्न हामीले यहाँ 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 खोज्यो भने यो खोल्न सक्दैनौँ, यसको लागि त यहाँनिर स्विच छ र यहाँ थिचेपछि यो आफै खुलिहाल्छ। ल कस्तो मजाको, ल हेर्नुहोस् मोटराइज सिस्टम रहेछ, यहाँ यत्रो डन्ठी राखेको रहेछ, स्वाट्टै ठेलिदिइहाल्यो यसले। र हेर्नुहुन्छ भने बुट स्पेस पनि तपाईँले यो गाडीमा 362 लिटरको बुट स्पेस तपाईँले यसमा पाउनुहुन्छ। यो गाडीमा पनि तपाईँले 60-40 हिसाबले फोल्ड गर्न सक्नुहुन्छ र पुरै फोल्ड गर्नु भने झन् 1150 बराबरको बुट स्पेस तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यसो थिच्यो भने यहाँनिर तल पनि हेर्न मिल्छ। र यहाँ हेर्नुहुन्छ भने चार्जिङको एक्सटेन्सन केबल यहाँ राखिएको रहेछ यहाँनिर। र त्यस्तै हेर्नुहुन्छ भने अरू सामान तपाईँले यहाँ राख्न सक्नुहुन्छ। र जिकर कम्पनीले तपाईँले सुरुमा गाडी किन्ने बेलामा चाहिँ 7 किलो वाटको घरको वाल चार्जर पनि दिने भएको छ। र डिकी पनि कभर गर्ने रहेछ यहाँनिर, तपाईँले केही सामान राख्नुभयो र बाहिरबाट नदेख्छ भने कभर पनि यसमा छ। र यो निकालेपछि तपाईँले पुरै यहाँ फोल्ड गरेर पनि राख्न सक्नुहुन्छ। र कतिको कम्फोर्टेबल छ यहाँ बस्नलाई म हेरिहाल्छु, यसलाई एकछिन साइडमा यहाँ राखिदिएँ। र यत्तिकै मलाई बस्न चाहिँ कतिको छ भन्दा जो सानो कम्प्याक्ट साइजको डिकी तपाईँले यसमा पाउनु भएको छ भने नर्मल 4जना 5जना ट्राभल गर्नुभयो भने त अलिक थोरै सामान अट्छ, तर 2जना मात्रै ट्राभल गर्ने हो भने त टन्नै सामान यसमा राख्न सक्नुहुन्छ। र तपाईँले टन्न सामान हाल्नुभयो छरिएला भनेर यसो हुक जस्तो पनि राख्दो रहेछ, त्यहाँ तपाईँले चट्टसँगले अड्काएर बाँधेर डोरीले बाँध्न पनि सक्नुहुन्छ यहाँभित्र। र यसलाई म अब बन्द गरिदिन्छु भने यो गाडीको अगाडिपट्टि कस्तो छ हेरिहालौँ। र सबैभन्दा फ्रन्ट लुक्स त यो गाडीको हेर्न बाँकी नै छ। अब यो डोर क्लोज गर्नलाई मैले लेगले त हुँदैन रहेछ, जस यहाँबाट मैले स्विच थिचिदिएँ भने यो आफै मजाले लागिहाल्छ। अब जाउँ अगाडिपट्टि यो गाडीको कस्तो छ हेर्नलाई। र आउँ यो गाडीको अगाडिबाट हेरौँ। अगाडिबाट हेर्दा यो गाडी नि पुरै एकदम फिल डिफ्रेन्ट तपाईँले पाउनुहुन्छ र लुक्स पनि एकदमै मजाको कम्प्याक्ट टाइपको तपाईँले गाडी यसमा देखिरहनुहुन्छ भने यसमा डबल एच डिजाइनको तपाईँले मजाको डिआरएल लाइट यसमा राखेको छ, जसमा तपाईँले साइड लाइट यहाँनिर पाउनुहुन्छ, डिआरएल लाइट यहाँनिर पाउनुहुन्छ र हेडलाइट चाहिँ हेर्नुहुन्छ तपाईँले यहाँ र यहाँनिर पाउनुहुन्छ, जसको ब्राइटनेस त बब्बालै छ। यो गाडीमा टन्न अगाडि पछाडि 12 12वटा अल्ट्रासोनिक राडार तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि यो गाडीमा आफ्नै जिकरको एडास सिस्टम पनि छ, जुन चाहिँ सेफ्टीलाई पनि बबाले काम गर्नेवाला छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले हेडलाइटको सँगसँगै यहाँ हल्का कटआउट पनि पाउनुहुन्छ, हाम्रो सायद भेन्टिलेटरको लागि पनि हुनसक्छ, डिस्क ब्रेकको लागि पनि। त्यस्तै यहाँ तलपट्टि ग्रिल लुक पनि तपाईँले पाइराख्नु भएको छ र तलपट्टि छुट्टै बम्परको कालो रङ छ भने तपाईँले बिचमा बडी कलर तपाईँले पाइराख्नु भएको छ र बिचमा नम्बर प्लेट राख्ने ठाउँ त भइहाल्यो भने तपाईँ यहाँ हेर्नुहुन्छ भने यो अगाडिदेखि हल्का कालो तपाईँले will skirt पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँले जिकरको लोगो यहाँ राखिएको छ र अगाडिको डिजाइनमा तपाईँले हेर्नुहुन्छ हल्का भित्रपट्टि गएर बिचमा भुक्क उठाइएको छ भने पानीको वाइपरमा तपाईँ हेर्नुहुन्छ भने बोनलेस पनि तपाईँले पाउनुहुन्छ। यो बोनलेस निकै चल्न थाल्यो यार, आम्मामामा, त्यहाँ पनि हेर्नुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने क्यामेरा र सेन्सर तपाईँले देख्नुहुन्छ र यसमा अटो रेन सेन्सर पनि यो गाडीले गर्दछ। र अब आउँ यो गाडीको भित्रपट्टि इन्जिन राख्ने भाग कस्तो छ हेरिहालौँ, जसको लागि चाहिँ मैले भित्र गएर यहाँनिर दुईचोटि पुल गर्नुपर्ने हुन्छ। फेरि गरेँ, अब बल्ल यो खुल्छ र यसलाई म उठाउँदैछु। यो उठाउँदा कस्तो छ हेर्नु, ए हाइड्रोलिक रहेछ ल। र यहाँनिर हेर्नुहुन्छ भने सानो तपाईँले सानो टुल बक्स राख्ने ठाउँ चाहिँ पाउँछ। जस यति भए पनि कमसेकम डिजाइनमा चाहिँ एकदम फाइन दिएको रहेछ, जसले गर्दाखेरि चाहिँ यो डिजाइनको लुक्स पनि बबाले देख्न सकिन्छ। भित्र भएको कन्ज्याङ गुन्जुङ केही सामान पनि देखिएन। हुन त यहाँभित्र तपाईँ भन्नुहुन्छ भने ब्याट्री कन्ट्रोल सिस्टम, एसीका पार्टहरू, पानीको वाइपर, एसी ब्याट्रीहरू राखिएको हुन्छ भने जसले यदि हामीले रिपेयर गर्नु पऱ्यो या के गर्नु पऱ्यो चट्ट खोल्नु चाहिँ पर्ने हुन्छ। र यसलाई पनि म लगाइदिइहाल्छु। यो मजाको हाइड्रोलिक रहेछ है ल। र यसलाई मैले बन्द गरिदिएँ र यसलाई मैले अब बन्द पनि गरिदिइसकेँ। र यो गाडीमा तपाईँले रिमोट त पाउनुहुन्छ भने यो गाडीमा तपाईँले एनएफसी कार्ड पनि पाउनुहुन्छ। यदि तपाईँले चाबी ठुलो भुक्क पारेर बोक्नु अप्ठ्यारो लाग्छ भने तपाईँ एनएफसी कार्ड पनि युज गर्न सक्नुहुन्छ, जसलाई हामी पर्समा एकदम भिजिटिङ कार्ड या तपाईँले क्रेडिट कार्ड राखे जस्तो गरी मजाले राख्न सक्छौँ। अब आउँ यो गाडीको भित्रबाट हेरौँ यो गाडी कस्तो छ। म चट्ट ड्राइभिङ सिटमा बसिहाल्यो भने तपाईँले यो गाडीमा जम्मा दुईवटा पेडलै भेट्नुहुन्छ, एउटा एक्सिलेटरको र एउटा तपाईँलाई ब्रेकिङको। र इलेक्ट्रिक गाडी जम्मा दुइटै हुन्छ है। र भित्र बस्ने बित्तिकै यसको एम्बियन्स अनि बेग्लै किसिमको भाइब तपाईँले यसमा पाउनुहुन्छ र फिल पनि एकदमै मोडर्न डिजाइनको इन्टेरियर तपाईँले यो गाडीमा पाउनुहुन्छ र बस्दै कुसनिङ पनि एकदम पर्फेक्ट छ। र अब चट्ट ब्रेक थिच्ने बित्तिकै यो सिट पनि सररसँग उठेर आइहाल्छ, आफ्नो मेमोरी अनुसारले ड्राइभिङ पोजिसन ठ्याक्कै पनि मिलिहाल्छ र सिट पनि एकदमै कम्फोर्टेबल छ। तर अलिकति यहाँनिर खुट्टा चाहिँ मेरो बाहिर निस्क्यो, अलिकति थाई सपोर्ट चाहिँ मैले नभएको हो कि जस्तो जस्तो मैले फिल गरेको छु भने सायद म अग्लो भएर पनि होला यो। र सिट पनि एकदमै स्पोर्टी डिजाइन, एकदम कम्फोर्टेबल थियो पनि भेनियर लेदरको पाउनुहुन्छ भने अगाडिका दुईटै सिट तपाईँले भेन्टिलेटेड पाउनुहुन्छ, तर हिटर चाहिँ यसमा राखिएको छैन। हुन त चाइनामा धेरै गर्मी हुने भएर पनि होला, सबैमा म प्रायः हेर्छु चाइनाबाट आउने गाडीहरूमा चाहिँ प्रायः हिटेड भन्दा पनि तपाईँले भेन्टिलेटेड बढी पाउनुहुन्छ। र अहिलेको गर्मीको हिसाब हेर्ने हो भने त हामीलाई भेन्टिलेटर नै बढी चाहिने भइसकेको नेपालमा। र चट्ट हेर्नुहुन्छ भने सानो चार्जिङ पोइन्ट पनि तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ वायरलेस चार्ज पनि हामीले फोनलाई गर्न सक्छौँ। यो पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र यसो हेर्दा यसलाई पनि ट्वाक्क उठाउन मिल्दो रहेछ, हेर्नु है कस्तो मजाले उठ्दो रहेछ। र यहीँबाट उता जानु पऱ्यो भने मिल्छ कहिलेकाहीँ, अब त्यो त अहिले नगरिहाल्यौँ भने यसलाई पनि हामीले सरर खोल्यो भने टन्नै सामान राख्ने तपाईँले पाउनुहुन्छ। र तपाईँले यहाँभित्र एउटा कप होल्डर पाउनुहुन्छ। तपाईँले एक्लै सिङ्गल युज गर्ने भने एउटै युज गरे हुन्छ नि, यसलाई चट्ट फोल्ड गर्नुभयो भने तपाईँले दुईजनालाई पनि दुईवटा कप होल्डर राख्न मिल्ने रहेछ। तर यसलाई चाहिँ उठाउनु पर्ने हुन्छ है। र यो उठाउँदा चाहिँ कस्तो कस्तो लाग्यो मलाई, ड्राइभिङ गर्ने बेलामा चाहिँ यस्तै भएको सही हुन्छ भने तपाईँले अगाडिपट्टि सानो पकेटहरू यहाँ पाउनुहुन्छ, जहाँ टक्क तपाईँले फोन या आइप्याड जस्तो चिज राख्न सक्नुहुन्छ। र तपाईँले मल्टिपल स्विचहरू पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले टाइप सीको पोर्ट एउटा पाउनुहुन्छ भने अर्को पनि यहाँनिर पाउनुहुन्छ। दुई दुईवटा टाइप सी पोर्ट तपाईँले यसमा पाइराख्नु भएको छ। सानो बटन पनि छ, त्यसलाई पुस गऱ्यो भने चट्ट बाहिर निस्क्यो, तपाईँले के झुन्डाउनु पनि मिल्ने रहेछ। र यसको इन्टेरियर चाहिँ मैले अहिलेसम्म बनाएको बिजुली गाडीमा टोटली चेन्ज मैले पाएको छु। अरूभन्दा बेग्लै किसिमको ककपिट तपाईँले यसमा पाउनुहुन्छ। र फोन यहाँ चार्जमा राख्दा तपाईँले फोन चार्ज गर्ने ठाउँ पनि भेन्टिलेटर पाउनुहुन्छ, हावा आउने ठाउँ रहेछ यहाँनिर। कमसेकम फोन तातोस् भने नतातोस् भन्नलाई पनि होला त्यो भने। अब स्टेरिङ हेर्दाखेरि तपाईँले डबल डी डिजाइनको तपाईँले पाउनुहुन्छ, तल माथि चटचट काटेको पाउनुहुन्छ भने दुईवटा बिचमा मजाले चलाउने कर्सर तपाईँले यहाँनिर पाउनुहुन्छ, जसलाई चाहिँ हामीले जोयस्टिक पनि भने जस्तो लाग्छ, जसलाई चाहिँ तल माथि साइड जे पनि गर्न मिल्छ, एउटै सिङ्गल स्विचबाट तपाईँले पुरा कन्ट्रोल गर्न सक्नुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले माइक्रोफोनको पनि बटन, ओ यसले बोल्ने पनि रहेछ है यसले।
Good afternoon.
Hey Zeekr, can you open the all door window?
Ay, Monster on the beat, ho, Debo, any rap nigga.
Music पनि दामी रहेछ यार यसमा त। अब यो गाडीको त तपाईँले गजब कुरा, अगाडिबाट हेर्ने स्विच थियो भने यसमा त नदेख्ने स्विच पनि रहेछ, पछाडिपट्टि रहेछ। बाइचान्स मैले थिचेको है यो, र चट्ट यसो गरेको त स्विचले टक्क म्युजिक पनि बजिरहेको। यो गाडीमा तपाईँले 13-13वटा यामाको साउन्ड सिस्टम पाउँछ, जुन गजबै साउन्ड छ। र सँगसँगै मैले भोइस कमान्ड दिएको, चट्ट विन्डो पनि खोलिहाल्यो। अब फेरि भोइस कमान्ड दिउँ त, दिने हो त दिइहाल्छु ल। अब चट्ट म दिँदैछु।
Hi.
Hey Zeekr, can you close the all windows? हो दामी यार, मैले यस्तो मजासँग भोइस कमान्ड गरेको त थिइनँ यार, दामी लाग्यो मलाई। जे होस् कहिलेकाहीँ एकदम ड्राइभिङ गरिरहेको बेलामा हामी धेरैले भन्ने गर्छौँ नि त, यहाँ दुनियाँ स्विचहरू छैन, एकदमै फिजिकल बटनहरू छैन, हामीलाई चाहिँ यसो स्क्रिन हेरेर चलाउन गाह्रो हुन्छ भन्यो भने अब बोली नै काफी हुनुभएछ। र तपाईँले ड्राइभिङ गर्दाखेरि सानो स्क्रिन पनि देख्नुहुन्छ, झन् 8.5 इन्चको स्क्रिन छ, जसमा तपाईँले गाडी कति स्पिडमा कुदेको छ, कुन मोडमा छ, ढोका खुल्या छ कि छैन भन्ने कुरो चाहिँ प्रष्ट देख्नुहुन्छ, जुन हामी नर्मल इन्स्ट्रुमेन्ट कन्सोलमा देख्ने कुरो चट्ट मजाले देखिहाल्छौँ। र स्टियरिङको दायाँ बायाँ तपाईँ हेर्नुहुन्छ दुईवटा तपाईँले लिभर पाउनुहुन्छ। एक साइडमा तपाईँले मजासँगले यो गाडीको मुड चेन्ज गर्न सक्नुहुन्छ, जसमा चाहिँ ड्राइभिङ मोडहरू कसरी लाउने, पार्किङ गर्ने पाउनुहुन्छ भने अर्को साइडमा तपाईँले पानीको वाइपरको लागि स्विच पाउनुहुन्छ। त्यस्तै लाइट पनि तपाईँले यसबाटै पाउनुहुन्छ, जसमा साइड लाइट दिने कुरा पनि यसै हुन्छ भने हेडलाइट पनि यसैमा छ। बिचमा हेर्नुहुन्छ भने मजाको 14.5 इन्चको स्क्रिन तपाईँले देख्नुहुन्छ, जहाँ तपाईँले टच गरेर सबै कुरा चलाउन सक्नुहुन्छ। यसमा जे कुराहरू पनि टच गरेर चलाउने छ, एसीदेखि लिएर म्युजिकदेखि लिएर गाडीका अरू फङ्सनहरू पनि तपाईँले मजासँगले यसमै गर्न सक्नुहुन्छ भने यही गाडीमा एन्ड्रोइड अटो र एप्पल कारप्ले पनि वायरलेसली नै मजाले कनेक्ट हुन्छ, जसले गर्दाखेरि तपाईँले गुगल म्याप लगाएर चलाउनु पऱ्यो भने तपाईँको फोनको सधैँ यसमा स्ट्रिमिङ भइहाल्छ। र यो गाडीमा छ नि, मैले अघि भने जस्तै गजबको ककपिट त मैले पाएँ भने यो गाडीभित्र छिर्ने बित्तिकै फिल पनि तपाईँले बेग्लै किसिमको भाइब पाउनुहुन्छ, जुन हेर्दाखेरि जसको प्रिमियम लुक छ नि, प्रिमियम फिनिस छ, तपाईँले हेर्नुहुन्छ एकदम मजाको। हेर्नु न यहाँनिर यो पनि पुरै सफ्ट टप भएको पुरै लेदर टाइपको। र यहाँनिर हेर्नुहुन्छ भने एसीको भेनलाई चाहिँ यहाँ बिचबाट पनि मजाले फ्यालिएको छ, जसमा हामीले चेन्ज गर्न सक्दैन, तर मजाले यहाँबाट आउने रहेछ। र साइड साइडमा तपाईँले के देख्नुहुन्छ, यहाँ ट्युटर पनि राखिएको छ, स्पिकरहरू पनि राखिएको छ। र त्यसै हेर्नुहुन्छ भने हामीले यहाँ सनभाइजर पनि पाउँछौँ। यहाँ हेऱ्यो भने पुरा लाइट साइडको ऐना यहाँनिर रहेछ, यसलाई निकाल्नु मिल्छ मिल्दो रहेछ यार, यहाँ पनि टक्क छ। ड्राइभरलाई पनि यस्तो समात्ने दिएर छ यसमा त। र बिचमा हेर्नुहुन्छ तपाईँले लाइट पनि पाउँछ, यस्तो थिच्यो भने लाइट बल्ने रहेछ, यस्तो थिच्यो भने निभ्ने रहेछ। र यहाँनिर चाहिँ इमर्जेन्सी लाइट पनि तपाईँले यसमा पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने साइडमा पनि तपाईँले सनभाइजर सँगसँगै तपाईँले ऐना बत्ती सहितको यसमा पाउनुहुन्छ, साइडमा समात्ने पनि पाउनुहुन्छ भने दायाँ बायाँ एयर ब्याग पनि लेखेको हामीले पाइरहेका छौँ। र गाडीमा सबैभन्दा मलाई मजा लागेको चाहिँ कुरा भने ढोका खोल्ने चाहिँ यहाँ छ क्या, यसो थिच्यो भने टक्क खुलिहाल्छ, यी सिट पनि सरिहाल्छ क्या, दामी लाग्ने मलाई। र यसलाई फेरि मैले अब पुरै खोलेर अब लगाइदिन्छु। र यो गाडीमा अर्को रमाइलो कुरा के छ भने ढोकाको साइडमा पनि तपाईँले यहाँबाट एसीको भेन्सी यहाँबाट हावा आउने चाहिँ यसमा राखिएको छ। र त्यस्तै हेर्नुहुन्छ भने यो ढोका झ्याल खोल्नको लागि चाहिँ वान टचमै जाने रहेछ र पुरै कन्ट्रोल तपाईँले यो विन्डोको चाहिँ यहाँनिर पाउनुहुन्छ। र त्यस्तै यो गाडीमा माथिपट्टि अझै एउटा छुटिरहेको छ, यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यसको जुन ऐना पनि तपाईँले अटो डिमिङवाला पाउनुहुन्छ, किनभने कहिलेकाहीँ राति कुदाइरहेको बेला पछाडि हेडलाइट टङ्ग हान्यो भने तपाईँले अलिक मधुरो देख्नुपर्ने हुन्छ, त्यही भएर पनि अटो डिमिङ छ। र यो गाडी तपाईँ रातिको टाइममा चलाइराख्नु भएको छ भने भित्रको एम्बियन्स लाइट पनि यो गाडीमा खत्रै छ, त्यहाँदेखि यहाँसम्म बत्ती बल्ने, स्पिकरमा पनि बत्ती बल्ने है। त्यो यहाँ बस्दाखेरि छ नि बेग्लै यो गाडी छोडेर कहीँ नजाउँ, गाडी कुदाइरहँ जस्तो लाग्छ। र मेरो साइडमा बसेको पेसेन्जर सिट तपाईँलाई देखाइरहेको छु, यहाँ हेर्नुहुन्छ भने पेसेन्जर बस्ने सिट पनि गजबको भेन्टिलेटर प्योर लेदरको तपाईँले पाउनुहुन्छ भने यहाँ पनि एकदमै पिङ्क गोल्डवाला तपाईँ टच यसमा पाउनुहुन्छ। र सिटको जुन हेडरेस्टवाला पार्टमा पनि तपाईँ हेर्नु न कस्तो मजाको यहाँ दिएको छ, जसले यो गाडीको फिल नै बेग्लै बनाइदिएको छ। र अगाडिको तपाईँले दुइटै सिट तपाईँले मोटराइज कन्ट्रोल पनि पाउनुहुन्छ भने ड्राइभर सिट त तपाईँले मेमोरीमा तपाईँले टक्क सेट गर्न सक्नुहुन्छ। र साथसाथै दुइटै सिटहरूमा तपाईँले लम्बार सपोर्ट पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दा तपाईँ गाडी कुदाइराख्नु भएको छ भने ढाड दुख्ने अलिक प्रब्लम छ भने त्यो पनि अलिकति भए पनि आनन्द तपाईँले पाउनुहुन्छ। र तपाईँले हेर्नुहुन्छ भने बिचपट्टि जुन हाम्रो ह्यान्डरेस्ट छ, ह्यान्डरेस्टको बिचको यो भाग त खुल्दैन, तर यो पछाडिपट्टिको भाग खुल्छ, जहाँ तपाईँले टन्नै स्टोरेज गर्ने ठाउँ चाहिँ तपाईँले पाउनुहुन्छ। भित्रैसम्म हात जाने रहेछ यहाँ त, आम्मामा टन्नै ठाउँ रहेछ ल। र यहाँनिर भित्र हेर्नुहुन्छ भने तपाईँले 12 भोल्टको चार्जिङ सकेट पनि यहाँनिर पाउनुहुन्छ, जुन चाहिँ हामीले सिधै गाडीलाई पम्चर सम्चर भयो भने या केही तपाईँले 12 भोल्टको सकेट हाल्नु पनि टक्कै यहाँबाट मिलिहाल्छ। र साथसाथै तपाईँले यो गाडीको स्टियरिङलाई पनि तल माथि यसो तल माथि सबै गर्न सक्नुहुँदो रहेछ, माथि उठाएर पनि कुरा, तर म चाहिँ तलै राख्छु यसलाई। र यसलाई पनि यहाँबाट हामीले चाहिँ म्यानुअली नै गर्नुपर्छ, यो चाहिँ डिजिटल तपाईँले पाउनु भएन भने यो गाडीमा चाहिँ मैले ग्लोभ बक्सै देखिनँ है, त्यही भएर यहाँ सानो पकेटहरू राखिदिएको रहेछ, जसमा तपाईँले केही सामानहरू राख्न सक्नुहुन्छ। अब यत्तिकै म यहाँ बसेर पछाडि बस्दा चाहिँ यो गाडीमा कस्तो छ हेरिहालौँ, जसको लागि चाहिँ म डोर खोलिहालेँ, डिजिटल्ली डोर खुल्छ र म यतापट्टि आएर यहाँनिर टक्क बस्दैछु। यहाँ बस्नुहुन्छ भने चाहिँ यो खास म बसेको हिसाबले यो सिट सरेको छ, वास्तवमा ड्राइभर बस्यो भने अगाडिपट्टि यो जान्छ र तपाईँ यहाँको हिसाबले पनि हेर्न सक्नुहुन्छ कति स्पेस छ भनेर। र यो गाडीमा चाहिँ मैले अगाडि सिटमा पनि र यहाँ पनि मैले फिल गरेको कुरा चाहिँ के छ भने तपाईँले लेग रुम त तपाईँले पाउनुहुन्छ, हेडरुम पनि तपाईँले पाउनुहुन्छ, तर यो थाई सपोर्ट चाहिँ अलिकति मैले यो गाडीमा पाएको छैन। अलिकति साना साना मान्छेलाई बनाएको हो कि क्या त्यसो भए यो गाडी, तर जस यसरी बस्यो भने चाहिँ मजाले नै हुने रहेछ। र यो गाडीमा तपाईँ पछाडिपट्टि तिनजना त सजिलैसँग बस्न सक्नुहुन्छ, चारजना खाँदेर भइहाल्यो नेपाली स्टाइलमा भने यो बिचमा पनि तपाईँले ह्यान्ड रेस्ट तपाईँले पाइहाल्नुहुन्छ। र यहाँ कचाकुचु यो बेबी सिटहरू राख्ने ठाउँ त तपाईँले यसमा पाइहाल्नुहुन्छ भने तिनजना पेसेन्जरको लागि मजाको हेडरेस्ट पनि तपाईँले यहाँ छ भने यहाँनिर अगाडि हेर्नुहुन्छ नि चार्जिङ पोर्ट चाहिँ मैले केही पनि देखिनँ, तर यो यसो तान्यो भने चाहिँ यो पुरै कम्पार्टमेन्ट पुरै खोलेर निकाल्न पनि सक्नुहुन्छ है, कहिलेकाहीँ निकाल्नु पऱ्यो भने। र तपाईँ पछाडि बसेर यो हेर्दाखेरि यो सिटको लुक्स र फिनिसिङ छ नि बब्बाले दामी छ क्या। र यो अलिकति यो गोल्डन टच, यो पिङ्क गोल्डन टचले पनि यो लुक्सलाई अझ बढी भाइब दिएको छ भने साइड पकेट चाहिँ यस्तो यस्तो खालको रहेछ, हाम्रो यस्तो कोट लगाए स्टाइलको रहेछ क्या, अनि चट्ट साइडबाट फ्लिप भएर आउने क्या मजाको। यो पनि यहाँ हेर्नु न, यहीँ यसमा चाहिँ खालि पेपर सेपर तपाईँले टाँसेर राख्न सक्नुहुन्छ भने एसीको भेन्ट तलबाट नभएर यो साइडबाट यहाँनिर दिएको छ। र यो गाडी पनि फुल्ली इलेक्ट्रिक प्लेटफर्मले बनेकोले गर्दा तपाईँले यो फ्ल्याट एरिया पनि तपाईँले यसमा पाउनुहुन्छ भने यहाँनिर चाहिँ चार्जिङ पोर्ट यहाँनिर यो टाइप सीको यहाँ राखिदिएको रहेछ, लुकाएर यहाँनिर चाहिँ कसैको पछाडि बस्नेलाई चाहियो भनेर पनि हो। र यत्तिकै म यहाँ बाहिर निस्किन सक्छु कि सक्दिनँ, सक्दाखेरि सजिलैसँग सक्यो भने तपाईँले यहाँ पछाडिपट्टि पनि यसो कोट सोट झुन्डाउने ठाउँहरू, तर पछाडि बस्ने मान्छेलाई हात समात्ने ठाउँ चाहिँ मैले पाइनँ। र गाडीमा हेर्नुहुन्छ नि, यहाँ पनि ट्युटर, यहाँ पनि स्पिकर, यहाँ पनि कोट झुन्डाउने ठाउँ, यहाँ केही समात्ने ठाउँ, यहाँ लाइट यहाँ टक्क टक्क पाउनुहुन्छ, इन्टेरियर लाइट तपाईँले, जसलाई मैले टक्क टच गऱ्यो भने हुँदो रहेछ। यहाँ पनि कोट झुन्डाउने छ, कस्तो मजाको भने एसीको भेन त अघि नै मैले भनिहालेँ। र यो गाडीमा तपाईँले 7-7वटा एयरब्याग पनि राखेको छ र सेफ्टी रेटिङमा पनि 5 स्टार पाएको यो गाडी हो। र भन्नु त नहुने हो, दुर्घटना बाइचान्स भइहाल्यो भने पनि तपाईँले यहाँदेखि यहाँसम्म पुरै फुल फेजमा निस्किने एयरब्याग चाहिँ यो गाडीमा राखेको छ, जुन चाहिँ न्यू टेक्नोलोजीको छ। ल अब गाडी कुदाएर हेर्ने होला। सबैभन्दा पहिला गाडीमा बस्ने बित्तिकै ब्रेक हान्ने बित्तिकै स्टार्ट भइहाल्छ है। यो त टक्क रेडी भइसक्यो। सिट बेल्ट लाउन चाहिँ नभुल्नु होला है। र सबैभन्दा सजिलो के छ यसमा, टक्क तल लिभर गरिदिएपछि हामी ड्राइभ मोडमा गइहाल्यौँ। सिसा पनि मैले लगाइदिएँ, अब सरसँग कुदाउने हो। अति सजिलोसँगले कहिले नकुदाएको मान्छेले पनि गाडी कुदाउनु जाँदैछन्, तर कन्ट्रोल चाहिँ जानेको हुनुपर्छ है, फेरि स्टेरिङ कन्ट्रोल चाहिँ। र अब हामी अगाडि बढ्दैछौँ र गाडी कुदाउँदाखेरि पनि यति स्मुथ छ नि, हामीले कति ठाउँमा कुदाएर हेऱ्यौँ, हाई स्पिडमा पनि कुदाएर हेऱ्यौँ होइन। यो कुदाउँदाखेरि यो गाडीको यो डाइनामिक यस्तो मजाले फेन्टास्टिक डिजाइन गरिएको छ नि, सर गाडी कुदाउँदा टक्क बसेर एकदम स्पिड लिने के यो एकदमै त्यो चाहिँ मलाई मन पर्यो। यो गाडीको टर्क पनि एकदमै राम्रो छ क्या। यो गाडीको बानी पनि अरू गाडी जस्तै छ, चट्ट कुनैलाई त देख्नै नहुने होइन, सुइँ कुदिहाल्ने। र दुइटै मिररमा तपाईँले चाहिँ ब्लाइन्ड स्पट डिटेक्सन तपाईँले पाउनुहुन्छ। तपाईँले गाडी लेन चेन्ज गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई त्यो पनि नोटिफिकेसन गराउँछ। र यसको एड्रेस पनि जिकरको एकदमै नेक्स्ट लेभलकै छ, तपाईँलाई पुरै सूचीकृत गरिदिन्छ, तपाईँलाई एकदम एलर्ट गरेर तपाईँले गाडी कुदाउन सक्नुहुन्छ। अब यो गाडी एकदमै लग्जरी डिजाइन गरेर बनाएको छ, त्यस कारण हामीले एक्सिलेटर दिँदा या छोड्दाखेरि पनि त्यो घच्याक्क हुने, घुजुक्क हुने, त्यो स्पोर्टी फिल जस्तो चाहिँ छैन यसमा। एकदमै लग्जरी फिल चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, स्मुथ ड्राइभ तपाईँले यसमा पाउनुहुन्छ। यस गाडीमा चाहिँ लम्बार सपोर्ट पनि तपाईँले पाएकोले गर्दा, सस्पेन्सन पनि राम्रो गर्दा चाहिँ लङ रुटमा पनि यो गाडी कुदाउन केही गाह्रो छैन, एकदम सजिलोसँग यस गाडीलाई कुदाउन सकिन्छ होइन। जस यो लेभलको गाडी यो प्राइस रेन्जमा अनि यो किसिमको कम्प्याक्ट चाहिँ जस नेपालको बाटोले चाहिरहेको गाडी यस्तै पनि थियो। जस नेपालमा जस गाडी आउने क्रम बढेको बढेको छ, बिजुली गाडीहरूमा अझै कस्ता कस्ता गाडी आउँछन् भने यो गाडीलाई पनि जस राम्रै मान्नुपर्छ। क्या दामी आयो यार, क्या दामी यार। यसको मैले त भेन्टिलेटर लगाएको होइन, यहाँ टक्क गरेको पुरा सर्र हावा आइरहेको, क्या दामी क्या। यो पनि फिल भयो क्या मलाई। जस ड्राइभिङ गर्दा चाहिँ गजब भयो कि यहाँनिर पुरै 3D animation सहित तपाईँले मजाको गाडीले कुन लेभलमा हामी कुदिरहेको छौँ, ट्र्याक के छ होइन, लाइनहरू कोरेको सबै देखाइदिँदो रहेछ क्या। अनि कुन लेभलमा हिँड्ने भन्ने कुरो पनि यहाँ ठ्याक्क थाहा हुँदो रहेछ। यो चाहिँ नजिकै कुनै गाडीहरू आयो भने चाहिँ ठ्याक्कै एक्टिभ भइहाल्ने रहेछ यो चाहिँ। जस गाडीको नोइज पनि खासै बाहिरबाट केही आउँदैन, नोइज लेभल पनि एकदमै कमी। हुन त यो गाडी सबैतिर सिसा भएर गर्दा पनि होला, सिसाले यति राम्रो सिसा राखिएको छ यसमा कि बाहिरको नोइज त हेर्नुहोस् है। अब यहाँनिर सिसा खोल्यो भने बाहिरको एक किसिमको गारगुर कत्रो आवाज छ यहाँनिर। टक्क मैले ब्लक गरिदिन्छु, यसलाई लगाइदिन्छु, सट्ट क्लिन भइहाल्छ। कस्तो मजाको कभर गर्दो रहेछ यसमा। ड्राइभिङ सिटमा बसेर तपाईँ हेर्दाखेरि चाहिँ भिजिबिलिटी पनि मजाकै छ, बाहिर गाडीमा कुदाउँदा बाटोमा कुदाउँदा केही पनि छैन। तीमाथि पनि यसमा यति धेरै फिचरहरू एड गरेको छ, क्यामेराहरू एड गरेको छ, जसले चाहिँ तपाईँ साइड लाइट दिने बित्तिकै तपाईँले 360 डिग्रीमै पुरै देखाइदिँदो रहेछ, तपाईँ जान मिल्ने कि नमिल्ने होइन। ब्लाइन्ड स्पट पनि यहाँ नोटिस गरिदिइहाल्यो भनेपछि एकदमै फुल्ली कन्फिडेन्ससँग यसलाई चाहिँ सेफ्टीका साथ कुदाउन सकिन्छ यो गाडीलाई। र यो गाडीमा पनि तपाईँले ड्राइभिङ गर्दाखेरि तिन तिनवटा मोड पाउनुहुन्छ, एउटा इको पाउनुहुन्छ, एउटा स्ट्यान्डर्ड, एउटा स्पोर्ट्स मोड पाउनुहुन्छ। स्पोर्ट्स मोडका त यसको पिकअप भन्ने पर्दैन, बबालै छ भने इन जेनरल हामीले काठमाडौँ सिटीमा इकोमा कुदायो भने त जस रेन्ज पनि राम्रो दिन्छ यसले। गाडीको ड्राइभ मोड त हामीले साइडको लिभरबाट गर्छौँ भने यसको मोड स्पोर्ट्स मोड र अरू चुज गर्नलाई चाहिँ हामीले स्क्रिनकै थ्रुबाट गर्नुपर्ने छ, जसलाई चाहिँ हामीले गएर ड्राइभिङमा गएर यहाँनिर चाहिँ कम्फोर्ट, स्ट्यान्डर्ड र स्पोर्ट्स भन्ने तिनवटा मोडहरू छ। र त्यस्तै हेर्नुहुन्छ भने यसमा ब्रेकिङमा पनि तपाईँले रिजन ब्रेकिङ कति राख्ने भन्ने कुरोहरू पनि तपाईँले गर्न सक्नुहुन्छ, एउटा नर्मल र स्पोर्ट पनि तपाईँले राख्न सक्नुहुँदो रहेछ यसमा। र जस कुदाउँदाखेरि हामीले जुन फ्रेमलेस मिरर भए पनि पछाडिपट्टिको भिजिबिलिटी चाहिँ मजाले देखिन्छ है यसमा, मजाले एडजस्ट गरेर पनि क्लिनसँग एकदमै अगाडि क्रिस्टल क्लियर देखिने रहेछ, मजाको छ यो जस ऐना। र यो मिररमा पनि हामीले पछाडिपट्टिको हेर्ने भयो भने बिचमा चाहिँ हाम्रो जुन हेडरेस्ट जुन राखिएको छ त्यसले चाहिँ अलिकति ब्लक गरे जस्तो भए पनि जस देख्न चाहिँ पछाडिपट्टि के आइरहेछ मजाले नोटिस हुन्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा त यो गाडीमा टन्नै क्यामेरा राखेको छ, पछाडिपट्टि के हेर्नु पऱ्यो भने क्यामेरा पछाडि अन गरेर पनि हामीले हेर्न सक्छौँ।
र यो गाडीमा अर्को मजाको कुरा चाहिँ के छ भने यो गाडीको अगाडिपट्टि यहाँनिर सेन्सर राखेको छ। यो सेन्सरले चाहिँ के गर्छ भने ड्राइभरले एकदम रिड गरिरहेको हुन्छ, ड्राइभर निदाउन लागेको छ कि अल्छी मानिरहेको छ कि हाम्रो ध्यान चाहिँ अन्तै छ कि भन्ने कुरो यसले मजाले एलर्ट गरिदिइहाल्छ। जस अहिलेको गाडीहरूमा यो कुरा चाहिँ दामी दामी आउनु थाल्यो कि। र साथसाथै यो गाडीमा कुदाउनुलाई मात्रै होइन, तपाईँ यदि भर्खरै लर्निङ हुनुहुन्छ, तपाईँले पार्किङ गर्न अप्ठ्यारो छ र एकदम रेखा राखेको पार्किङ एरियाहरू तपाईँले पाउनुहुन्छ भने यसमा मजाले अटो पार्किङ पनि तपाईँले गर्न सक्नुहुन्छ। यो गाडीको यो फिचर पनि जस्तो राम्रो छ क्या। र यसको यो क्यामेराको क्वालिटी पनि एकदमै गजब रहेछ हेर्नु न, कस्तो रियल टाइममा यहाँ मोसन हेर्नु न, पुरा एकदम स्टेबलाइज क्यामेराले खिचे जस्तो देखाउने रहेछ क्या। बाफ्रे, यसबाट हामीले चाहिँ अब भिडियो, टाइम ल्याप्स सबै हान्न मिल्दो रहेछ त, फोटो सबै गर्नु मिल्दो रहेछ। यो त एउटा भिडियो क्यामेरै हाल्दैछ यार यसमा। टर्निङ पनि स्वाट्टै काट्नलाई चाहिँ सानो गाडी भएकोले साँच्चै यति सानो बाटोमा पुरै टर्न लियो यार यसले त, क्या मजाले। ल अरू गाडीलाई चाहिँ अलिक परसम्म जानु पर्थ्यो, यो त टुइक्क घुमिरह, कस्तो दामी रहेछ टर्निङ रेडियस त, स्वाट्टै घुमिहाल्यो र साइलेन्ट ट्याक ट्याक आवाज पनि आइरहेको थियो, झट्ट कट पनि भइहाल्यो। भुइँ पिकअप त हेर्नु सोलिड छ ल गाडीको। बाफ्रे, उता ग्रिन लाइट बलिरहेको थियो, त्यही भएर ग्रिन लाइट त पास गर्नु पऱ्यो नि, त्यो वात्तै लिएको। इन्स्टेन्ट टर्क चाहिँ दामी रहेछ यसमा चाहिँ, होस् मजाले लिइहाल्यो। मान्छेलाई अझै पनि कन्फ्युज छ क्या, यो बिजुली गाडी कुद्दैन, उकालो तान्दैन भनेर अहिलेसम्म पनि कति साह्रो यो दिमागमा बसिरहेको कि यति पावरफुल गाडीहरू नेपालमा आइसकेको होइन बिजुली गाडीहरू, अझै पनि मान्छेहरू चाहिँ कन्फ्युज भइरहेका छन्। अब गाडीकै सन्दर्भमा कुरा गर्ने भने यो एउटा गाडी बनाएर नेपालमा टेस्ट गर्न पठाउने होइन कि, हर दिनको प्रोडक्सन जुन हुन्छ नि, एक दिनको प्रोडक्सन सायद नेपालमा एक वर्षमा पनि बिक्दैन होला, त्यो लेभलमा गाडी बन्छ होइन। अनि नेपालमा चाहिँ यस्तो राम्रो राम्रो गाडीहरू आइरहेको हुन्छ, तर मान्छेहरू अझै कन्फ्युज हुनुहुन्छ क्या, के गरौँ कसो गरौँ, के गाडी हो कस्तो हो भन्ने कुरो चाहिँ अहिले पनि दिमागमा मान्छेलाई एकदमै त्यो एकदमै पुरानो एउटा हुन्छ नि, घर चाहिँ त्यो ढलान गरेर नबनाइन्सम्म घर बन्दैन भन्ने यस्तो स्टाइल चाहिँ अहिले पनि भइरहेको छ।
Always looking for a little madness. Where did it go?
ल यो गाडीलाई मजासँग कुदाएर त हेऱ्यो भने यो गाडी किन्नलाई कति पैसा पर्छ? यो गाडीमा पनि तपाईँले दुईवटा भेरिएन्टको पाउनुहुन्छ, एउटा तपाईँको पछाडिपट्टि चक्काले कुदाउने भने एउटा चाहिँ पुरै चक्काले कुदाउने पनि तपाईँले पाउनुहुन्छ। यो गाडीको दाम कुराहरू तपाईँलाई 85 लाखमा 1000 कम तपाईँलाई पर्न आउँछ भने यसैको अल will drive तपाईँले लिनुभयो भने 1 करोड 55 लाखमा 1000 रुपियाँ काम तपाईँको यसको दाम राखिएको छ। र यो गाडीको पनि कुरा गर्नुहुन्छ भने यसमा एलएफई टेक्नोलोजीको ब्याट्रीमा तपाईँले 8 वर्षको वारेन्टी र मोटरमा पनि 8 वर्षको वारेन्टी पाउनुहुन्छ भने या तपाईँलाई 1,50,000 किलोमिटर कुन पहिला आउँछ त्यो अनुसार तपाईँले यो गाडीमा वारेन्टी पाउनुहुन्छ। र यो त थियो तपाईँलाई चिटिक्क राम्रो कम्प्याक्ट एसयुभी जिकर एक्स सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त आउने नै गर्छ, त्यसको लागि च्यानल सब्सक्राइब चाहिँ गरिराख्नु होला भन्दै आजलाई फेरि म बिदा लिन्छु। बाई बाई अनि नमस्ते।